यो आकाशवाणी खरसाङ हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा आयोजित एक समारोहमा आज पद्म पुरस्कार विजेताहरूलाई सम्मान प्रदान गर्नुभयो, जसमा सिक्किमका छोर्देन लेप्चा र खरसाङका एकलव्य शर्मालाई पद्म पुरस्कार प्रदान गरियो। पश्चिम बंगालका राज्यपाल डाक्टर सीबी आनन्द बोसले आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोप झुटो भनी राजभवनको सीसीटीभी फुटेज 100 आम व्यक्तिहरूलाई देखाउनु भएको छ। पश्चिम बंगालमा चुनावी माहौल टीएमसी र बीजेपी बीच वाक्य युद्धपछि झन तातिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले चुनाव प्रचारका लागि फेरि पश्चिम बंगाल आउँदै हुनुहुन्छ। पश्चिम बंगाल शिक्षक घोटालामा कोलकाता उच्च न्यायालयले 26,000 शिक्षकहरूको भर्ती रद्द गरेपछि पीडित पात्र शिक्षकहरूलाई मद्दत गर्न बीजेपी पश्चिम बंगालले एउटा लिगल हेल्प पोर्टल सुरु गरेको छ। खरसाङमा चाँडै साहसिक पर्यटक प्याराग्लाइडिङ सेवा सुरु गरिने जीटीए मार्फत जानकारी प्राप्त भएको छ र वर्षापछि पश्चिम बंगालमा कोलकाता सहित अन्य क्षेत्रहरूमा मानिसहरू गर्मीबाट निकै राहत पाएका छन्। अब समाचार विस्तारमा। पश्चिम बंगालका राज्यपाल सीबी आनन्द बोसले राजभवन परिसरको 2 मईको सीसीटीभी फुटेजलाई झण्डै 100 जनालाई देखाउनु भएको छ। राजभवनले जारी गरेको इमेल आईडी र फोन नम्बरमा आफ्नो नाम दर्ता गरेका व्यक्तिहरूलाई आज सीसीटीभी फुटेज देखाइएको हो। यसका लागि राज्यपालले राजभवनमा सच का सामना कार्यक्रम सुरु गर्ने घोषणा गर्नुभएको छ। उल्लेखनीय छ, राजभवनमा अनुबन्धमा नियुक्त एक महिला कर्मचारीले राज्यपालमाथि आफूसित यौन उत्पीडन गरेको आरोप लगाएकी थिइन्, जसको जाँच राज्य सरकारले कोलकाता पुलिसलाई दिएको थियो। महिलाको उजुरीको आधारमा कोलकाता पुलिसले यस विषयमा अनुसन्धान गर्न एसआईटी गठन गरेको छ तथा राजभवनलाई सो युवतीले बताएको दिन र समयको सीसीटीभी फुटेज दिन भनी पत्र पठाएको छ। यसैबीच पश्चिम बंगालका राज्यपाल सीबी आनन्द बोसमाथि लगाइएको यौन उत्पीडनको आरोपलाई लिएर राजभवनको पक्षबाट राज्यका मुख्य सचिवलाई पत्र पठाइएको छ। उक्त पत्रमा राज्यपालले मुख्य सचिवलाई संवैधानिक दायराको स्मरण गराउँदै पुलिसको अनुसन्धानमा आपत्ति जनाइएको छ। संविधानको धारा 361 बमोजिम राज्यपालले सुरक्षा कभर पाएको राज्यपालले पत्रमा उल्लेख गर्नुभएको छ, जस अन्तर्गत पुलिसले कुनै पनि घटना अनुसन्धान गर्न सक्दैन। पश्चिम बंगालमा टीएमसी र बीजेपी बीच वाक्य युद्ध तेज भएको छ। यसले चुनावी माहौल झन तातिएर गएको छ। यसैबीच चौथो चरणको मतदान अघि पश्चिम बंगालमा हुने रहल लोकसभा चुनावका लागि प्रधानमन्त्री नरेन्द्र मोदी तथा गृहमन्त्री अमित शाह फेरि पश्चिम बंगाल आउनुहुँदैछ। गृहमन्त्री अमित शाह नदिया, वीरभूम र पश्चिम मेदिनीपुर जिल्लाहरूका विभिन्न ठाउँमा चुनावी र्याली गर्नुहुन्छ भने प्रधानमन्त्री नरेन्द्र मोदीले 22 मईको दिन हावडा, हुगली तथा उत्तर 24 परगनाका 3 स्थानमा चुनावी र्यालीहरूलाई सम्बोधित गर्ने कार्यक्रम छ। आज कलकत्तामा उम्मेद्वारी दर्ता गर्ने क्रममा सीपीआईएम र तृणमूल कंग्रेसका समर्थकहरूबीच तीखो बहस तथा तनाव उत्पन्न भयो। दुवै दलका समर्थकहरू एकसाथ आफ्ना उम्मेद्वारहरूका साथ अलीपुर जिल्ला कलेक्टरको कार्यालयमा नामाङ्कन पत्र भर्ने क्रममा पुगेको थिए। यसैबीच दुवै दलबीच झडप भएको तथा पुलिसले स्थितिलाई नियन्त्रणमा लिन सफल भएको बताइएको छ। मुर्शिदाबादको बहरामपुर सीटबाट कंग्रेस उम्मेद्वार तथा 5 पटकको सांसद अधीर रञ्जन चौधरीले बहरमपुरबाट आफू चुनावमा पराजित भए राजनीति छोडेर बदम बेच्ने घोषणा गर्नुभएको छ। आफूले कसैको दयामायामा चुनाव नजितेको बताउँदै उहाँको आफ्नै समर्थकहरू रहेको समेत ठोकुवा गर्नुभएको छ।
कलकत्ता उच्च न्यायालयद्वारा नियुक्ति खारेज गरिएका वैध एवं योग्य शिक्षकहरूलाई कानूनी सहायता प्रदान गर्नको निम्ति भाजपाले हिज एउटा पोर्टल सुरु गरेको छ। मान्य सर्वोच्च अदालतले मंगलबारको दिन स्टे अर्डर दिएपछि शिक्षक अनि अन्य कर्मीहरूले राहतको सास लिएका छन् भने भाजपाले प्रधानमन्त्री नरेन्द्र मोदीको वचनमा अडिग रहँदै योग्य शिक्षकहरूलाई साथ दिन अघि आएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले योग्य शिक्षकहरूलाई कानूनी सहायता प्रदान गर्ने वचन दिनुभएको कारण पोर्टल खोलिएको पश्चिम बंगाल भाजपा प्रवक्ता शमिक भट्टाचार्यजीले बताएका छन्। योग्य शिक्षकहरूले www.bjplegalsupport.org मा लगइन गर्न सक्ने बताइएको छ। साथै भाजपाले हेल्पलाइन नम्बर 9150056618 मा सम्पर्क गरेर पोर्टलबारे थप जानकारी लिन सक्ने बताएको छ। खरसाङमा पनि चाँडै प्याराग्लाइडिङ सुरु गरिने जानकारी जीटीएका साहसिक पर्यटन विभागका मुख्य संयोजक दावा शेर्पाले बताएका छन्। यसका लागि आवश्यक सर्वे पनि गरिसकिएको उनको भनाइ छ। स्मरण रहोस्, देशभरि पर्यटकहरूलाई आकर्षित गर्न साहसिक पर्यटन एउटा प्रमुख आकर्षणको केन्द्र बन्दै गएको छ। विशेष गरी पार्वतीय इलाकाहरूमा राफ्टिङ, पर्वतारोहण र ट्रेकिङ उपरान्त अब प्याराग्लाइडिङ पनि पर्यटकहरूलाई आकर्षित गर्ने एउटा प्रमुख केन्द्र बन्दै गइरहेको छ। शेर्पाले जानकारी दिएअनुसार सम्भवतः गिद्धे पहाड़देखि रोहिणी बीच यो प्याराग्लाइडिङ सेवा सुरु गरिनेछ। दार्जीलिङको प्याराग्लाइडिङ सेवा 7 वर्षपछि फेरि सुरु भएको छ। 2017 को हिंसक आन्दोलनपछि दार्जीलिङमा धेरै लोकप्रियता बढ्दै गएको थियो र साहसिक पर्यटन प्याराग्लाइडिङ बन्द गर्न परेको थियो। जीटीएका स्रोतहरूले बताएअनुसार कालिम्पोङको डेलो प्याराग्लाइडिङ सेवा पनि एक पर्यटकको दुर्घटनावश मृत्युपछि बन्द गरिएको थियो, तर पछि त्यो फेरि सुरु गरिएको छ अनि पर्यटकहरूलाई धेरै आकर्षित गरिरहेको छ। प्याराग्लाइडिङ बिहान 5 बजेदेखि 10 बजेसम्म मात्र गरिन्छ, कारण बिहान 10 बजेदेखि उता हावा चल्ने जोखिम बढी हुन्छ। दार्जीलिङ पहाड़मा पर्यटकहरूको चहलपहल निकै बढेर गएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। अप्पर सोनादा टाँसी छोरलिङ बौद्ध गुम्बामा छाम पूजा सम्पन्न भयो। गत वर्ष झैं यस वर्ष पनि 4 मईदेखि सुरु भइएको यो छाम पूजा हिज छाम नृत्यका साथ सम्पन्न भएको छ। मिरिक महकुमाको पुटुङ उच्चतर माध्यमिक विद्यालयले यस वर्षको उच्चतर माध्यमिक परीक्षामा उत्कृष्ट परिणाम ल्याएको छ। मोठ 39 विद्यार्थीहरूमध्ये 38 जना उत्तीर्ण भएको जानकारी प्राप्त भएको छ। हाम्रो पार्टीका संस्थापक अध्यक्ष अजय एडवर्डले आज दिल्लीमा कंग्रेस पार्टीका राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गेलाई एक ज्ञापन पत्र सुम्पिनु भएको छ। श्री एडवर्डले दार्जीलिङ लोकसभा चुनावको मतदान अघि हाम्रो पार्टी र कंग्रेस बीच भएको सम्झौताको विषय ज्ञापन पत्रमा उल्लेख गरिएको प्रेस विज्ञप्ति मार्फत बताएका छन्। मिरिक महकुमाको थर्बु उच्चतर माध्यमिक विद्यालयले आज आफ्नो 42औं स्थापना दिवस पालन गर्यो। शिक्षक प्रभारी मणिकुमार प्रधानको अध्यक्षतामा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको साथ यो स्थापना दिवस पालन गरियो। यस अवसरमा कवि गुरु रविन्द्रनाथ जयन्तीको पनि जयन्ती पालन गरियो। सिलगढी भक्तिनगर थानाले एक गुप्त सूचनाको आधारमा हिजो 5 बदमाशहरूलाई हात हतियारका साथ पक्राउ गरेको छ। पुलिस सूत्रले जनाए अनुसार डाका हाल्नका निम्ति यी अपराधीहरू एक ठाउँमा भेला भएका थिए। 11 देखि 12 को गिरोहले डकैती गर्ने योजना बनाइरहेको बेलामा छापामारी गर्दा रहल व्यक्तिहरू भाग्न सफल भएको बताइएको छ। गत मंगलबार राति नक्सलबाड़ीको तुकरिया मोडमा विवाहबाट फर्किने क्रममा आक्रमणमा परी घाइते भएका युवकको मृत्यु भएको छ। यस घटनामा 5 जनालाई पुलिसले पक्राउ गरी सोधपुछ गरिरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज देशका विभिन्न व्यक्तित्वहरूलाई पद्म पुरस्कारहरू प्रदान गर्नुभयो, जसमा सिक्किमका छुर्देन लेप्चालाई उत्कृष्ट सेवाका लागि राष्ट्रपतिले पद्म पुरस्कार प्रदान गर्नुभयो भने दार्जीलिङ जिल्ला खरसाङ निवासी डाक्टर एकलव्य शर्मालाई पद्मश्री पुरस्कारले सम्मानित गरियो। कोलकाता महानगर लगायत राज्यका विभिन्न भागहरूमा वर्षा र वृष्टि भएको कारण मौसम धेरै राम्रो भएको छ र मानिसहरूले भीषण गर्मीदेखि राहत पाएका छन्। यसरी दार्जीलिङ पहाडमा पनि मौसम रमाइलो बनेको छ। मुख्य समाचार एकचोटि फेरि। पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले आफूमाथि लागेको यौन दुर्व्यवहारको आरोप झुटो हो भनी राजभवनको सीसीटीभी फुटेज 100 आम व्यक्तिहरूलाई देखाउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले विजेताहरूलाई आज पद्म पुरस्कार प्रदान गर्नुभयो। पश्चिम बंगालमा चुनावी माहौल टीएमसी र बीजेपी बीच वाक्य युद्धपछि झन तातिएर गएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले चुनाव प्रचारका लागि फेरि पश्चिम बंगाल आउँदै हुनुहुन्छ। पश्चिम बंगाल शिक्षक भर्ती घोटालामा कोलकाता उच्च अदालतले 26,000 शिक्षकहरूको भर्ती रद्द गरेपछि पीडित पात्र शिक्षकहरूलाई मद्दत गर्न बीजेपीले पश्चिम बंगाल लिगल हेल्प पोर्टल सुरु गरेको छ। खरसाङमा चाँडै साहसिक पर्यटक प्याराग्लाइडिङ सेवा सुरु गरिने जीटीए मार्फत जानकारी प्राप्त भएको छ भने वर्षपछि पश्चिम बंगालको कोलकाता सहित अन्य क्षेत्रहरूमा मानिसहरूले गर्मीबाट धेरै राहत पाएका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।